राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता, सडक विस्तारमा भइरहेको ढिलाइ तथा मध्यवर्ती क्षेत्रका बासिन्दाको सुरक्षा लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सदस्य उदया शर्मा पौडेलले राष्ट्रसेवक कर्मचारीका विषयमा छापाहरूमा नकारात्मक कुराहरू आइरहेको भन्दै कर्मचारीको मनोबल गिराउने काम नगर्न सबैको ध्यानाकर्षण गराउनुभयो।
कर्मचारीका विषयमा मिडिया र छापाहरूमा नकारात्मक धारणाहरू आइरहेका छन्। यस्तो कुरा आउनु चाहिँ यो दुःखको कुरो हो। राज्यमा कर्मचारी बिनाको प्रशासन कल्पना गर्न समेत सकिँदैन। कर्मचारीका अधिकार र सेवा सुविधाहरू कटाएर होइन, बरु उनीहरूलाई मनोबल कसरी बढाउन सकिन्छ भनेर बढाएर कर्मचारीहरूलाई दिनुपर्छ भन्ने मेरो धारणा छ।
अर्का सदस्य बिन्दा आले मगरले प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा राज्यकोषको रकम कनिका छरेर सक्ने काम भएको टिप्पणी गर्नुभयो। आले मगरले वास्तविक बेरोजगारलाई सिपमूलक काममा नलगाई गाई धपाइने काममा सरकारले अरबौं रुपैयाँ सकाएको आरोप लगाउनुभयो।
प्रधानमन्त्री रोजगार कार्यक्रमद्वारा राज्य कोषको रकम कनिका छरे झैँ छरेर सक्ने होइन कि पुँजी निर्माण गरेर दिगो रोजगारीको सिर्जना गरिनुपर्छ।
जनशक्तिको सिप विकास गरेर मात्र रोजगारी सिर्जना हुन्छ, न कि कनिका छरे झैँ राज्य कोषको रकम छरेर वितरण गरेर बेरोजगार कम हुँदैन। उल्टो स्वरोजगार गर्ने व्यक्तिको प्रयास पनि घट्न सक्छ।
त्यसैगरी अनिता देवकोटाले रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङको सडक सञ्जालमा रहेको बबईदेखि तुलसीपुरसम्मको सडक सम्झौता भएको 6 महिना पुग्दा पनि निर्माण सुरु नभएकाले तत्काल सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङको सडक सञ्जालमा रहेको बबैदेखि तुलसीपुरसम्मको सडक सम्झौता भएको 6 महिना पुगिसक्दा पनि कार्य प्रारम्भ भएको छैन। तसर्थ तत्काल प्रारम्भ होस् भनेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
सदस्य रामनारायण बिडारीले मध्यवर्ती क्षेत्रका बासिन्दालाई सुरक्षाको प्रत्याभूति दिन सरकारसँग माग गर्नुभयो।